ल रेडी, ल रेडी।
बहिनी के ल्याउनु भयो?
हजुर दाइ, पयम साँधेर।
पयम साँधेर? ओहो, बहिनीले त यस्तो खुवाउनु हुने भयो आज।
ओहो, दिदीले त ए कस्तो अर्ग्यानिक पातमा हेर्नु त मेरा भाइ, पयो होइन,
अर्ग्यानिक। यो त अब एकदम राम्रो फल हो के।
राम्रो राम्रो।
भाइ सुरु है।
ल हेर्नु यो कति राम्रो छ। यो त पहाडी भेगमा पाइने हो, यो अन्त पाइँदैन।
हो हो हो, पाइँदैन।
अहिले बुट्टा काटे धेरै, यताउता अलिअलि त बुट्टा रहेछन्, त्यही पनि मैले टिपेर ल्याएको होइन बहिनीकोमा।
हो हो।
अनि अब यी साँधेर यसरी खाँदैछौँ।
ल ढिला भने कृष्ण आउनु खान।
कस्तो छ चाखौँ त।
म खाने यार खेल्न जाने कृषकलाई हेला गर्छन् यार।
आहा,
कृषकलाई हेला गर्छ।
कति मिठो भाइ, बहिनीले राख्नु न हुन्छ।
कृषकले बनाएको आफै खाने हेला गर्छन्।
कति मिठो भयो अब, गजब भयो चाहिँ अर्ग्यानिक पातमा है।
कस्तो भयो खाँदा? हो।
पाउ खाँदा हाम्रो बारी हुनुहुन्छ बुढारे बा होइन, बुढारे माइला बा हुनुहुन्छ यहाँ, डिलामुनि बुढारे माइला बा, डिलामुनि कृष्णजी त्यहाँ हुनुहुन्छ टाढा।
बुढाहरू माइली बा डिलम्नी।
बहिनीले यता हामीलाई खुवाउँदै हुनुहुन्छ।
डिलम्नी।
डिलामुनि बहिनीले। बहिनी तपाईँले खानु अब।
सधैँ आमा आउँदै हुनुहुन्छ।
ऊ ढिला भने बिसिन दाइ।
ए आमा नै आउँदै हुनुहुन्छ?
आमा आउँदै हुनुहुन्छ।
तपाईँलाई खोजी राख्नुभयो?
मलाई पनि राख्छु है।
नपुगी अलिकति राख्नु
ल म नि खान्छु अब।
हो। कान्छालाई नि खाओ है, कान्छो पनि आउँदैछ, उसले नि खाछ, हामी सबैले खाछौँ। पाउँ साह्रै मिठो रहेछ। ल यता हेर्नु, यहाँ देखाउनु त, यहाँ
खै
ल खान्छ मिठो भाइ, कस्तो ला?
कहाँ टिप्नु भयो?
बुढा टिपे नि, कहाँ टिप्ने हो? पाउँको बुढा टिपे।
जिल्ला पनि के आमा देखाइदियो भन्छ हेमन्त।
कस्तो छ? ऊ आमा नि आउनुभयो। ल आमा आउनुहोस्, ल आमा नमस्कार,
ढिला भने कृष्ण दाइको आमा
नमस्कार बाबु, नमस्कार।
ल आमा आउनु।
एकदम खाना फकाउँछ नै बुढाले, भोट र खाना फकाउने मान्छे हुनु।
भोट त आमाले हामीलाई दिनुहुन्छ, आफ्नी आमाले अब भोट फकाउनु पर्छ नि आमालाई।
भोट घन्टीमा भोट हानेर गाउँभरि डुल्ने मान्छे हुन्।
आहा, साह्रै मिठो भयो।
मलाई त गोडा दुई गोडा मात्रै
थोत्रै खानु आमा। बहिनीलाई खोज्दै नि,
सधैँ मलाई त्यो।
दिदीलाई धन्यवाद दिएको खोइ,
मलाई भयो भने
खोइ यत्रो त
तपाईँले राख्नु के।
बहिनीलाई धन्यवाद दिएको त खोइ।
ल बहिनी, हजुरलाई यसरी
हजुर दाइ,
ए खर्च
पाउ साँधेर खुवाउनु भयो है, हजुरलाई धेरै धेरै धन्यवाद है बहिनी। ल मलाई भयो बहिनी, भयो, तपाईँले राख्नु भयो के।
ल राख्नु न, अलिकति घर राख्नु।
ल धेरै धेरै धन्यवाद। अब यसरी पाउ खाइराख्न पाउँ है बहिनी। अब तपाईँले पहिला पनि निवा साँधेर खुवाउनु भएको थियो यहीँ बिनिता बहिनीले है, अहिले पनि हामीलाई खुवाउनु भयो, यो गर्वको कुरो हो। भाइ पनि आउनुभयो, अब आमा आउनुभयो, कृष्ण भाइ पनि आउनुभयो, अब यहाँ बुढारे माइलाबा पनि आउनुभयो। हामी यसरी पम्प खाँदैछौँ। ल है, अब तैँले खा भाइ।
ल ल म खान्छु। ल यो भिडियो काटेँ है।
ल
ल त्यो मेरो खिचिराखेको थिएँ, फेरि त्यहाँ र म मिलाउँदैछु म।
ल अब तेरो मिलाइ
ल यता मैले अब यहाँ देखाउन बिर्सेँ। अब यता डिलामुनि कृष्ण दाई खानुभएछ, आज उहाँले मकै छर्दै हुनुहुन्छ।
घरै रोटी बनाउँदैछ, मकै छर्दै
त्यति भनेर
एकदम अहिले कहिलो कहिलो देखिनु भयो, सबै धुलाले हो त्यो है।
त्यहाँ राख्छु।
ठिक छ, त्यो केही भएन।
खानु पो पर्दैन, फेरि अर्को दिन बनाएर खाए हुन्छ।
यतापट्टि चाहिँ अब अलि नजिकबाट म गएँ, अलि अलि टाढा भयो, हामी अलि नजिकबाट जाँदैछु है म। ल यतापट्टि हाम्रो डिलामुनि विष्णु दाई, अब र डिलामुनि कृष्ण दाई र विष्णु दाईको आमा। त्यसपछि अब यतापट्टि चाहिँ हाम्रो बुढारे बा दिदीले बनाउनु भयो होइन। त खेमदाई कस्तो भयो?
गजब मिठो भएछ बा।
बेसकै मिठो छ?
ए तेरिका, यो त कब्जियतलाई, क्यान्सर के अरे यो सुगरलाई, अनि त्यहाँबाट त्यसपछि यो के भन्छ प्रेसरलाई, यो त अचुक औषधि हो।
हो है।
यसमा अमिलो नि मिक्स छ, पाउ त्यसो अमिलो छ है, गुलियो पनि छ, बोसो पाउ हो, एकदम मिठो छ।
ल आज दाईकोमा आएर यसरी खाइयो, कस्तो अनुभव भयो हजुरलाई?
एकदम खुसी लाग्यो भाइ, युट्युबर भेटियो, आदरणीय दाजु भेटिनु भयो, बुवा एउटा संयोगले भेट भएको कुरा भयो।
ल दिदी हजुरले चाहिँ यस्तो मिठो बनाएर खुवाउनु भयो, केही दुई शब्द राख्थिनँ दर्शक साथीहरूलाई।
पयम कस्तो लाग्यो मैले साँधेको?
हो राम्रो छ होइन?
फेरि पनि टिपेर लिएर आउनु होला, साँधेर राख्छु।
ल ल ल हस् हस् हुन्छ। ल यो भिडियो म यहीँ अन्त गरेँ है त।
ल।
हस् ल।